नमस्कार। आज म सन्त कबीरका पालाको एउटा प्रेरक प्रसङ्ग, एउटा प्रेरक कथा यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। कबीरका आश्रममा एक दिन बिहानै एकजना मानिस हस्याङ फस्याङ गर्दै आइपुगेछन् र हतार हतार गर्दै सोधेछन्, महात्माज्यू, यो गाउँमा कस्ता मानिसहरू बस्छन्? महात्माले प्रतिप्रश्न गर्दै ती मानिसलाई सोधेछन्, किन र कस्ता हुन्छन् र मानिसहरू? तिमी कुन गाउँका हौ? तिम्रा गाउँमा कस्ता मानिसहरू बस्छन्? ती आगन्तुकले भनेछन्, मेरा गाउँका मानिसहरू ज्यादै झगडालु छन्, असहिष्णु छन्, एकअर्कामा झगडा गरिरहन्छन्, अशान्ति मात्रै भइरहन्छ, सबैले एकअर्कालाई नराम्रो मान्छन्। त्यसैले म त्यो गाउँ छोडेर राम्रा मानिसहरू भएको गाउँमा बस्ने विचार गर्दैछु। यो गाउँमा बस्न मिल्छ कि मिल्दैन, मैले सोचे जस्तो गाउँ यो हो कि होइन भनेर मैले यो जिज्ञासा राखेको हुँ। त्यसो भनेपछि सन्त कबीरले ती मानिसतिर हेर्दै भनेछन्, हेर्नुहोस्, यो गाउँका मानिसहरू त तपाईँले सोचे भन्दा पनि तपाईँका गाउँका मानिसहरूभन्दा पनि धेरै खराब छन्। सधैँ यहाँ पनि अशान्ति हुन्छ, सधैँ झगडा हुन्छ, मानिसहरू एक आपसमा मिलेर बस्न चाहँदैनन्। त्यसैले यो गाउँका मानिसहरू असल छैनन्। यो कुरा सुनेपछि ती आगन्तुक त्यहाँबाट बाटो लागेछन्। संयोगवश एकछिनपछि, केही समयपछि फेरि अर्का एकजना मानिस पनि त्यसरी नै सन्त कबीरका आश्रममा आइपुगेछन् र उनले पनि त्यही प्रश्न गरेछन् कबीरसँग, महात्माज्यू, यो गाउँका मानिसहरू कस्ता छन्? महात्माले उनलाई पनि फेरि प्रतिप्रश्न गर्दै भनेछन्, किन र मानिसहरू कस्ता हुन्छन् र तिम्रा गाउँका मानिसहरू कस्ता छन्? ती दोस्रा आगन्तुकले भनेछन्, मेरा गाउँका मानिसहरू साह्रै असल छन्, मिलनसार छन्, सहयोगी छन्, एकअर्कालाई सधैँभरि अप्ठ्यारो पर्दा काँध थाप्ने गर्छन्। तर संयोगवश मैले त्यो गाउँ छोडेर हिँड्नुपर्ने भयो, अर्कै गाउँ सर्नुपर्ने भयो। अब मलाई त्यस्तै असल मानिसहरू भएको गाउँ कहाँ होला भन्ने लागेको छ र त्यही कारणले यो गाउँको बारेमा प्रश्न गरेको हुँ। उनको प्रतिक्रिया सुनेपछि सन्त कबीरले भन्नुभएछ, हेर्नुहोस्, तपाईँ जुन गाउँ छोड्न लाग्दै हुनुहुन्छ त्यो गाउँका भन्दा पनि धेरै असल मानिसहरू यो गाउँमा छन्। त्यस कारणले तपाईँ यहाँ बस्नुहोस्, तपाईँलाई यहाँ पहिलेभन्दा पनि आरामसँग बस्न सक्नुहुन्छ। एउटै प्रश्न दुईजना मानिसलाई अलग अलग किसिमले प्रतिक्रिया दिनुका पछाडि सन्त कबीरको आशय के होला? उहाँले कुन मनसायले त्यसरी फरक फरक जवाफ दिनुभयो होला? उहाँले दिन खोज्नुभएको सन्देश के होला? यहाँहरूले कमेन्टमा लेख्नुहोस् है त। हस्, नमस्कार।